मजदुरको हितमा त हामी अनित थापालाई भोट दिन्थ्यौँ नि त। आज यो काम किन गर्नु सकेन उहाँले? यसको मतलब दालमा कालो छ, केही न केही दालमा अलिकति कालो पक्कै। 70% मजदुरले भोट त अनित थापालाई दिएको छ। अनित थापाको विरोध गरेको होइन। सधैँ विमल गुरुङको सत्तामा त खै हामीले त पत्तो पनि पाएनौँ, अचानक 20% बोनस पास भयो, थाहा भयो त मजदुरले। त्यही मजदुर हो, हामीलाई 20% बोनस दिनुपर्छ दिनुपर्छ भनेर नारा लाउनु पर्ने, कति दुःखको कुरा हो यो कुरो। अनित थापा महोदयले सोच्नु पर्दैन। आज 70%।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लवागन टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
र अहिले पहाडमा जल्दो बल्दो जुन बोनसको विषयमा है आन्दोलन श्रमिकहरूले गरिरहनु भएको छ 20%को बारेमा। र हजुरहरू धेरै नै यसै बगानमा है चिया बगानमै बसिरहनु भएको एउटा मजदुरहरू हुनुहुन्छ। यस विषयमा चिया बगानको मजदुरले 20% बोनस नपाउनुमा हजुरहरूको सोचाइमा कसको चाहिँ दोष जस्तो लाग्छ?
नमस्कार। अब जति बेला जिटिएको चुनाव भयो त्यति बेला यही टी गार्डनमा काम गर्ने मजदुर दाजुभाइ दिदीबहिनीहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई भोट देऊ भोट देऊ भनेर भोट दिलाएको, भोट मागेको, गाउँ गाउँमा गएर, घर घरमा गएर, दैलो दैलोमा गएर राति पानी झरी भनेन कसैले, त्यसमा हामी पनि संलग्न छौँ। म राजु भट्टा, म खुदै पनि थिएँ त्यति बेला। तर आज यही मजदुरहरूलाई सालभरि काम गरेर सालमा एकपल्ट दसैँ तिहार आउँछ, त्यसको लागि बोनस 20% दिनुपर्छ भनेर आज गेटमा कराउनु, हाट बजारमा मिटिङ गर्नु, जुलुस नाराहरू गर्नु, भाइ भतिजा भाइ भाइमा झगडा लाउनु, झगडा गर्नु, लडाइँ गर्नु, मालिकलाई तथानाम भन्नु, सरकारलाई तथानाम भन्नु किन गर्नु पर्यो? किन यो बाध्यता? आज जिटिएमा त सरकार गोर्खाको सरकार छ त, गोर्खा र आदिवासी मिलेर भोट दिएर सरकार बनाएको जिटिएको। आज यो सरकार हुँदाहुँदै हाम्रो गोर्खाको सरकार, गोर्खाई हाम्रो श्रीमान अनित थापाज्यू हुनुहुन्छ चेयरमा, जिटिएको चेयरम्यान हुनुहुन्छ उहाँ। उहाँले मजदुरहरूले थाहा नपाइकन 20% बोनस पास गरेर दिनुपर्ने हो। कसरी बोनस आयो आज 20% भन्ने कुरो चाहिँ एउटा माने जनभावना यस्तो हुनुपर्ने थियो, कसरी हामीले पायौँ, हामीले जुलुस नारा त गऱ्यौँ न, मिटिङहरू पनि भएको थाहा भएन भन्ने चाहिँ मजदुरमा यो खालको आलोचनाहरू हुनुपर्थ्यो, एउटा हल्ला हुनुपर्थ्यो, कसरी पास भयो बोनस भनेर। यो काम गर्नुपर्ने थियो जिटिएको सरकारले। श्रीमान अनित थापा चेयरम्यान हुनुहुन्छ, श्रीमान अनित थापाज्यूले नै यो काम गरेको हुनुपर्थ्यो। कति दुःख लाग्दो कुरा। अब आज गेट गेटमा कराउनु पर्ने, हडताल गर्नुपर्ने, हामी बोनस थाप्दैनौँ, हामीलाई 20% बोनस चाहिन्छ, 8% लिँदैनौँ भनेर हामीले जुलुस नारा गर्नुपर्दैछ। के को लागि? सालभरि काम गरेर सालमा एकताल जुन चाहिँ जो बक्सिस पैसा दिन्छ गभर्मेन्टले पास गरेको जो कानुन छ, कानुन मुताबिक पाउनुपर्ने कुरालाई आज हामीले जुलुस नारा गर्नुपर्ने, मजदुरले कष्ट गर्नुपर्ने। सालभरि त कष्ट गरे त, रोजी भिजी गर्यो, बर्खा मास भनेर कलमको सिजनमा कलम हान्यो, कतिले हात खुट्टा काट्यो, बहुत बहुत कष्टहरू भएको छ बगानमा सालभरिमा। तर आज बोनसको लागि सालमा पाउने बोनस चाहिँ हामीलाई 20% बोनस दिनुपर्छ दिनुपर्छ भनेर नारा लाउनु पर्ने, कति दुःखको कुरा हो यो कुरो। अनित थापा महोदयले सोच्नु पर्दैन। आज 70% मजदुरले भोट त अनित थापालाई दिएको छ। अनित थापाको विरोध गरेको होइन, सधैँ सदा सर्वदा अनित थापा चेयरम्यान भएर बसोस्, हामी त्यो हेर्न चाहन्छौँ। तर कर्म चाहिँ राम्रो हुनु पर्यो। आज मजदुर 70% छ भनेदेखि त 70% मजदुरको लागि चाहिँ के गर्दैछ अनित थापाले? बोल्नु पर्दैन? मालिकहरूलाई सबलाई दार्जिलिङमा बोलाएर मिटिङ गरेर चुपचाप बोनस पास गरिदिनु पर्दैन? त्यो जिम्मेवार त उसको थियो। आज बाटोमा निक्लेर हामी पनि सपोर्ट गर्छु यो आन्दोलनलाई के भन्नुभएको थियो? यो त हामीले कुरो बुझ्यौँ न, बा हामी नजानेको अनपढ हो हामी उहाँको नजरमा। नत्र त असली नेता हो भनेदेखि त, पक्का गोर्खाको नेता हो भनेदेखि त जम्मै मालिकलाई बोलाएर हुन्छ कि सरकारलाई बोलाएर हुन्छ कि, एउटा चेयरम्यान भएपछि त इलेक्टेड मेम्बर हो, सेलेक्टेड पनि होइन, इलेक्टेड मेम्बर हो, उहाँले त गर्नु सक्थ्यो नि त। आज किन मजदुरले कष्ट पाउँदैछ? रात दिन गाडीमा पैसा छ कि छैन मजदुरकोमा, रात दिन गएर डाकापुर त्यो श्रमिक भवनमा जिन्दाबाद जिन्दाबाद 20% बोनस दिनुपर्छ भनेर भन्नुपर्ने, बिहानदेखि राति 11 बजीसम्म कराउनु पर्ने, किन कराउनु पर्ने? अनि थापा महोदयले यो कुरोलाई सजिलोसँगले मिलाउन सक्नुहुन्छ। हामीले बुझ्दाखेरि त्यति बेला हुन त अब पार्टीको सपोर्ट गरेको पनि होइन, विरोध गरेको पनि होइन, असली कुरा भन्दैछु म। अब जति बेला विमल गुरुङको सत्ता थियो पहाडमा, विमल गुरुङको सत्तामा त खै हामीले त पत्तो पनि पाएनौँ, अचानक 20% बोनस पास भयो, थाहा भयो त मजदुरले। त्यही मजदुर हो, त्यही जितेको सरकार हो, त्यही मान्छे हो, खालि अहिले अनित थापा चेयरम्यान भएर बसेको छ, विमल गुरुङ बाहिर छ, त्यति मात्रै त फरक छ। चौकी त्यही हो, मालिक त्यही हो, बगानको मजदुर हामी नै हो। आज किन कष्ट हुँदैछ? एकदमै दुःख लाग्दो कुरा हो, सोचेर सोची नसक्नु कुरा छ, अचम्मको कुरा, चमत्कार छ यहाँ। कस्तो अचम्म, अलिकति भित्र कुरी कुरी पनि हुनुपर्ने, लाज लाग्नुपर्ने, आज जुलुस नारा गरेर हिँड्नुपर्ने जिटिए क्षेत्रको आदिवासी गोर्खालीहरूले चियाबारीमा खट्ने मजदुरहरूले चुपचाप लागेर मजदुरले पत्तै नपाइकन बोनस पास गरेर दिनुपर्ने जिम्मेवारी होइन जिटिएको। भोट माग्नुको लागि घर घरमा दैलो दैलोमा जानुपर्छ, रात बिहान अँधेरो भन्नु पाइँदैन, उज्यालो भन्नु पाइँदैन, भोक तिर्खा भन्नु पाइँदैन, पानी झरी भन्नु पाइँदैन। तान्त्रिक मोर्चालाई भोट देऊ भोट देऊ भनेर त भोट मागेको हो त। आज बोनस माग्ने बेलामा चाहिँ किन जुलुस नारा गर्नु पर्यो? अनित थापा महोदयले जिटिएको चेयरम्यानको हैसियतमा उहाँले आरामसँगले मालिकलाई बोलाएर सरकारलाई प्रस्ताव राखेर यो कुरो चुपचापले पास गरिदिएको थियो भने मजदुरले सदा सर्वदा अनित थापा महोदयलाई भोट दिएर विजयी गराइरहन्थ्यौँ हामी। अरू अरू पार्टी गरे तापनि मजदुरको हितमा त हामी अनित थापालाई भोट दिन्थ्यौँ नि त। आज यो काम किन गर्नु सकेन उहाँले? यसको मतलब दालमा कालो छ, केही न केही दालमा अलिकति कालो पक्कै छ। नत्र भनेदेखि सत्तामा बसिसकेपछि त मजदुरको लागि त, जनताको लागि त पक्कै बोल्ने हो नि त नेताले। त आज किन बोल्नु सकेन? आज अनित थापाको माध्यमद्वारा 20% बोनस किन पास भएन, किन गर्नु सकेन उहाँले? यही दुःख लाग्दो कुरो छ। र म उहाँलाई निवेदन गर्छु, हामी एउटा अनुरोध गर्छु बगानको मजदुरको तर्फबाट, अहिले जसरी प्रत्येक बगानलाई 20%, 18%, 16 जति सुकै पास होस्, त्यो पास भएको बोनस उहाँको पनि एउटा आदेश जारी होस् कि पानीघट्टा बगान बन्द छ, अरू अरू बगान पनि बन्द छ, सबै बगानलाई जति पास भएको छ कोर्डिनेसन कमिटी र पार्टी बसेर पास गरेको छ, त्यो पास गरेको मुताबिक बोनस चाहिँ पानीघट्टा चियाबारी लगायत अन्य बन्द बगानले पनि पाउनुपर्छ। यही भन्दै म उहाँलाई निवेदन गर्दै मेरो छोटो कुरा यहाँ अन्त गर्छु। धन्यवाद।